चाहिँ अब अल्डरसटतिर गोर्खा कपतिर जाँदैछौँ। आज दिन यस्तै छ, बादल घाम घाम पानी घाम पानी स्यालको बिहे होइन त?
हो नि, स्यालकै बिहा आज।
कतिको एक्साइटेड हुनुहुन्छ त?
एकदम एक्साइटेड। नेपाली मेला जस्तो हुन्छ, टक्क लाएर फुटबल हेर्ने, अनि त्यस पछाडि स्टलमा मोमो खाने, अनि त्यही हो आजको दिन।
कान्छीहरू चाहिँ सुतेछन् कि के गरेका छन् खै पछाडि कानमा ठोसेछ। हेलो, कानमा ठोसेछ के अरे दुवैजनाले।
ल आज चाहिँ हामी अब यो तमुदी युकेले आयोजना गरेको गोरखा कप 2025 अल्डरसटतिर लाग्दैछौँ। अब यो बाटो रमाइलै छ, अलि लामो अक्सफोर्डबाट हो हामी हिँडेको, अब लगभग 1.5 घन्टा जति लाग्छ पुग्नलाई। घाम पानी घाम पानी, अब दिन राम्रै होला जस्तो छ। हुरी बतास त अलिअलि हावा त चल्दैछ। अब युकेको वेदर यस्तै हो, हेरौँ कस्तो हुन्छ। हाम्रो पहिलोचोटि नै हो गोरखा कप, होपफुली रमाइलै हुन्छ होला। नेपाली अनुहारहरू देख्न पाउँदाखेरि, नेपाली खाना खान पाउँदा, नेपाली स्टलहरू हेर्दाखेरि एकदम एक्साइटेड छौँ। रेडिङ हुँदै बेजिङ स्ट्रोक हुँदै जाँदाखेरि लगभग 1.5 घन्टा त लाग्छ नै पुग्नलाई।
फेरि बाटो बाटोमा यो ट्राफिक फेरि त्यस्तै छ अक्सफोर्ड, यो रेडिङ कटेपछि ट्राफिक लाइट झ्याप्पा झ्याप्पा रोकेको रोके गर्नुपर्ने, त्यो हिसाबमा अलिकति ड्राइभिङ चाहिँ अलि त्यस्तै नै छ। तर अब त्यहाँ पुगेपछि त एक्साइटमेन्ट चाहिँ छ। त्यहाँ धेरै नेपालीहरू देखिन्छ, धेरै वेशभूषा, रङ्गिन चङ्गी बाजाहरू। यसपालि चाहिँ धेरै पछि, म चाहिँ धेरै पछि जान भएर मलाई चाहिँ त्यो कस्तो होला त यसपालि, अब यति वर्षपछि 10-15 वर्षपछि जान लाग्यो यो तमुदीको चाहिँ कस्तो होला त, त्यहाँ अब फरक के छ त, कति खालको व्यापार बन्द व्यापारहरू सुरु भए यहाँ, अब त्यस्तो कुराहरू चाहिँ हेर्नलाई अब म एकदमै उत्सुक छु। बच्चाहरूलाई चाहिँ फेरि यो एकदमै लर्निङ हो जस्तो लाग्छ मलाई चाहिँ। अब बच्चाले खास देखाएको छैन नि, अब त्यो नेपालीहरू धेरै देख्ने बित्तिकै यिनीहरूलाई अब त्यो गरगहना लगाएको, अनि अब त्यो नेपाली ह्यान्डिक्राफ्टहरू त्यस्तो चाहिँ होला भन्ने आश छ। अब पुग्न पनि लाग्यो अब ठ्याक्कै। अब यहाँ चाहिँ भोलिन्टियर दाजुभाइहरू देख्न थालियो नि त।
राम्रै व्यवस्था गर्नुभएको रहेछ जे होस्।
ल ल बुढी, ल त्यहाँ देख्यो गाडी टक्क हाम्रो दिदीबहिनी त
ओहो, त्यही त, यत्रो धेरै फिल्डभरि गाडी हुने हो कि के हो है, होला यस्तै होला जस्तो छ हेर्दाखेरि त होइन।
त्यही त। कति होला त मान्छे आज यहाँ, गेस गर त ल,
त्यही त, पुलिसको गाडीहरू पनि रहेछ।
कति होला त मान्छे, कति मान्छे आउला त? यो त स्टार्टिङ हो।
होइन, थुप्रै हजारौँ, धेरै नै हजार हुन्छ कि क्या हो मान्छे त है।
त्यही त, हामी त स्टलै खोल्न आएको जस्तो भयो त, चाँडो आयो कि हौ।
के भयो छोरो?
होइन, ठिकै छ,
प्रदीपजीहरू कहाँ पुग्नुभयो खोइ,
आउँदै हुनुहुन्छ होला।
अहिले फोन गर्नु पर्ला।
तमुदी युके पुलिसको ब्यानर पनि छ।
हजुर नमस्कार, हाम्रो टिकट लिइसक्यो। हजुर हस्, thank you. Nepali बाजा चाहिँ बज्न थाल्यो होइन, हेर न त्यहाँ चट्ट बाजा बज्दैछ, हेर्दै जाउँ कस्तो हुन्छ। हजुर नमस्कार, हाम्रो टिकट भइसक्यो। हजुर हस्, thank you.
सुसु गर्ने ठाउँ यहाँ रहेछ। सुसु चाहिँ बेलामा गरिहाल्नु पर्ला। Oh, this is massive. Look at that. Oh my God.
पार्किङको व्यवस्था राम्रै रहेछ, अर्गनाइज जस्तै देखियो होइन त। एउटा यता जानुपर्ने भयो, पार्क गरौँ, त्यसपछि प्रदीपजीहरू कहाँ हुनुहुन्छ यसो फोन गरौँ, पछाडि पछाडि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। थाहा छ के थाहा छ यो? नेपालमा एकदम पपुलर नै हो मुढा।
नाङ्लो भनेको यसरी केलाउने, यस्तो फोहोरहरू झिक्ने, चामलहरूमा यसो केही फोहोर छ परेछ भने केलाउने, अनि यस्तो गरेर निफाउनु पर्छ। आमाहरूलाई आउँछ पटक पटक, अनि यो हतपत देख्दैन what is that भनिदिन्छ अनि के होइन दाबी।
गर्नुपर्ने हुन्छ नि, त्यही त हो।
मलाई नि एउटा दुईटा मिल्छ।
त्यो त कहाँ कहाँ पुगेर देखाएको थिएँ मैले फेरि।
म ब्रिस्टल पनि स्टार्ट गर्दैछु दाइ।
ए।
साइट हजुर।
रमाइलो त रमाइलो हो, तर अरूलाई चाहिँ डिस्टर्ब हुँदो रहेछ, थाहा छ?
हँ?
कस्तो छ अहिले त गुन्द्री हो, म्याट सुकुल पनि रहेछ, म्याट गुन्द्री तल रोल बनाएर आएको
ओहो, नेपाली पसल के के किनियो है यहाँ। टिमुरको अचार, बफ सुकुटीको अचार, जिम्बु, चिउरा, मकै, ओहो त्यही त
मुखमै पानी आइसक्यो भने त्यो चाहिँ त्यो सुकुटीको अचार त मलाई खुब मनपर्छ।
कस्तो मिठो है।
गजब नाच हेरेपछि अब के गर्ने, एकछिनै बस्न नसक्ने, भोक लाग्न थालिसक्यो। के गर्ने, भर्खर हिँडे पनि।
यति धेरै खानेकुराको स्टलहरू देखेपछि भोक त लाग्ने नै भयो।
यता दाइ, यता। यहाँ राम्री दिदीहरू पनि खिच्नु पर्यो नि। ल चुलो थकाली किचन।
तिनीहरूको छोप डेन्जर रहेछ।
यो
ए भुटान हो के को हो थाहा छैन।
बास्केटबल देखेपछि उयो हान्नु हान्नु लाग्यो क्या, हान्ने के गर्ने। एकचोटि चाहिँ भयो, सेकेन्डचोटि चाहिँ अब यो होला जस्तो छैन। अब फुटबल हेर्न आएपछि अब यङ ट्यालेन्टहरू यसो हेर्नु त पऱ्यो। अब हेर न त अब कस्तो के यङ भाइ बहिनीहरूले खुब राम्रो फुटबल खेले, रमाइलो रहेछ। जस मलाई चाहिँ यो पेनल्टी सुट आउट जस हेर्नलाई चाहिँ रमाइलो लाग्थ्यो कि।
अनि यता पनि उता पनि कति ठाउँमा म्याच त यो कसरी?
अब धेरै ठाउँमा म्याच भएर एकै दिनमा सबै गर्दाखेरि अब छोटो छोटो टाइमको म्याचहरू गर्नु पऱ्यो नि, त्यही भएर यहाँ पेनल्टी सुट आउट हुँदैछ यहाँनिर चाहिँ होइन।
ए
अनि ट्याक्क गोल पनि हानिहाल्यो। अब यो सबै ठाउँ भएपछि लास्टमा, सबै ठाउँको भएपछि लास्टमा चाहिँ अनि फाइनल हुन्छ, त्यसरी गर्छ।
फाइनल
अनि जस गेम हेर्नलाई रमाइलै भयो भन्नु पऱ्यो। मलाई चाहिँ लेडिज टिमले खेलेको खुब मन पऱ्यो, त्यो बहिनीहरू खुब राम्रो खेल्यो, हँ खतरा स्ट्राइकर।
खतरा स्ट्राइकर है।
त्यो एकजना के कस्तो टिमको नाम चाहिँ भुलेँ मैले, it's very good. अनि यो चाहिँ छ नि तपाईँको के भन्छ, यो मेमोरी लेनलाई हुन्छ क्या, त्यो हेरेर खुब मजा आउँदो रहेछ।
यो जीवन विज्ञानको टोलीहरू चाहिँ बिस्तारो बोल्नु पर्यो, ध्यान बस्दै हुनुहुन्छ उहाँहरू। म चाहिँ यहाँ किताब किन्न थालिहालेँ, म अघि नै छोड्ने भनेर।
हो नि, तर एकदमै यो स्वास्थ्यको लागि चाहिँ जीवन विज्ञानले चाहिँ ठुलो योगदान गर्नुपर्छ। तर फोहोर चाहिँ अलिक भएन कि।
केही नि छैन, यादै हो क्या।
वाइके राम्रो हात तर टार्गेट कम। गोलकिपरले बललाई सजिलैसँग नियन्त्रण। सायद पेनल्टी हुनुपर्ने थियो तर पेनल्टी नै मिलाइदिएको रहेछ। टिमलाई भावका साथ।
फाइनल हेर्न बस्नलाई कुर्न बसियो एकछिन। तर के हो भने सबै चिज गजबै हो, तर भाषण चाहिँ एकदमै अब लामो अनि नसुनिने के, बुझिएन।
बुझिएन अलिकति, बुझेको भए त रमाइलो।
अब कस्तो भने अब बुझे अब रमाइलो हुन्थ्यो, फेरि उल्टोतिर फर्केर बस्दाखेरि अब यो हामीलाई चाहिँ धेरै कुरे जस्तो पनि भयो, के नबुझ्या भएर एकछिन चाहिँ बोरिङै भयो। त्यो चाहिँ अब अनेस्ट फिडब्याक है। अब सायद अर्को पालिलाई सुधार गर्नलाई हेल्प हुन्छ। अब यो झन् झनै एक घन्टै कुर्यो, अब गेम हुन्छ फाइनल हुन्छ भनेर बस्दा बस्दा बच्चाहरूलाई मोटिभेट गरेर राख्नै गाह्रो भयो, अझै कुर्दैछ त। यो चाहिँ अलि सुधार गर्नुपर्ने कुरा जस्तो देखियो। Event management overall was fantastic. अनि फोहोर व्यवस्थापनमा थोरै सुधार गर्दा सायद राम्रै होला जस्तो।
त्यो के भन्छ पोर्टेबल टोइलेटहरू कति फोहोर गरेको हो।
त्यही त, उठाएर कसरी लाने हुन्छ, यहाँ
ठिक छ नि अहिले अब
ए
अब बसेर कुर्दा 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 बस्छ।
भन्छु मैले भरे। ठिक छ,
फाइनल हेरेर जाने भन्ने सोचाइ।
एकदम रमाइलो भयो ल, यत्रो धेरै भेला भयो भेट।
होइन नि, होइन के अब फाइनल भएर नि साथीहरू बल्ल ल अब चाहिँ के होला जस्तो छ है, गेम चाहिँ होला जस्तो छ। कुरा हेर्न चाहिँ अब पाइयो नपाइयो त्यस्तै हो, हेर्नै पर्छ। यस्तो प्रोग्रामले चाहिँ बच्चाहरूलाई किसिमको स्पोर्ट्समा पनि मोटिभेट गराउने भयो होइन। अनि अर्को चाहिँ अब नेपाली चिजहरू, नेपाली सामानहरू बच्चाहरूले देख्न पाए, त्यसले पनि धेरै कुराहरू सिकिन्छ। त्यो चाहिँ खास मलाई साह्रै नै रमाइलो लाग्यो। ओभरअल हेर्नलाई अहिलेसम्मलाई जस रमाइलो भयो भन्नु पऱ्यो।
अझ यस्तो यो टिपिकल नेपाली सामानहरूको स्टलहरू के होइन।
अझ त्योलाई अलिक बढी प्रमोट गर्न सके चाहिँ गजबै हुन्थ्यो, किनभने देखिँदैन नि। तर यति धेरै मान्छे जस्तो लाग्यो मलाई त, दसौँ हजार मान्छे जस्तो लाग्यो। हुन त खास अब कति काउन्ट थाहा भएन, मान्छे थुप्रै नै थियो। अब यो स्पोर्ट्स मात्र नभइकन एउटा चाहिँ रमाइलो मेला भयो।
We're at Aldershot right now at the, what's it called, the Nepal, the Gorkha Cup, and the finals are going on right now. But we're here at the stalls. They're selling Nepali products like the chairs and then like the...
What about you? कस्तो भयो आज?
It was really good. We played some amazing football with goals and saw a bunch of teams.
छोरी कस्तो हो छोरी?
It's very loud, but it's all right. Also, the food is good.
It's alright.
The food is good. Like the chow mein and the momo and stuff.
Food is good. Good. Chow mein. Alright. ल आजलाई यति नै, रमाइलो भयो। अर्को पालि गोरखा कप हुँदा सबैजना आउनु होला। यो रमाइलो छ, रमाइलो हुँदो रहेछ है।